बिहान चाँडै काभ्रे गएर फर्किनु पर्ने के काम पर्यो होला त त्यस्तो मलाई? हाई एभ्रिवान, म चाहिँ आज बिहान चाँडै उठेँ। अब काभ्रे जान त ढिला उठेको भए नि हुन्थ्यो नि भन्नु होला। म्याच हेर्नको लागि चाँडै उठेको थिएँ। अब अर्जेन्टिनाको म्याच नहेर्ने त कुरै भएन। म्याच हेरिसके पछाडि म गएँ, हेर्दा हेर्दै गएको हो। सुरुमा कोटेश्वर पुगेँ। कहिले कहिले कस्तो हुन्छ क्या, आफूसँग पैसा हुँदैन तर बाहिर देख्ने मान्छेले योसँग चाहिँ पक्कै हुन्छ भनेर पिछा लाएर छोड्दै नछोड्ने। एकजना दाई हुनुहुन्थ्यो, म कुल्ली काम गर्छु बहिनी, मसँग पैसा छैन, सामाकोशी जाने भाडा दिनुहोस् भन्नुभयो। आजै चाहिँ फेरि मसँग 1000को नोट मात्रै थियो कि क्यास, अब आफूलाई पनि भाडा चाहिने है। त्यस पछाडि कति बेर उहाँले मलाई कुरेर बसिसके पछाडि एकजना याङ्गो चलाउने दाईलाई, दाई म हजुरलाई 50 रुपिस ई सेवा गरिदिन्छु भनेर अनिखेर ई सेवा गरिदिएर मैले क्यास दिएँ उहाँलाई। उहाँ सामाकोशी जान्छु भन्नुहुन्थ्यो, कतातिर पो लाग्नुभयो। अनि म त्यहाँबाट निस्केँ कोटेश्वरबाट बसमा घर जानको लागि। अब एक्लै घर जाँदा त त्यस्तो बाटोमा के भयो भनेर के देखाउनु है। धुलिखेल पुग्दा यस्तो राम्रो थियो नि त्यहाँको वेदर, पुरा दसैँ आए जस्तो भाइब्स आइरहेको थियो कि मलाई चाहिँ। धुलिखेल त चिसो नै ठाउँ हो, अब पाँचखाल जस्तो गर्मी चाहिँ हुँदैन धुलिखेल। आज हाम्रो खेतमा रोपाइँ भएको भएर भाइ मलाई लिन आउन भ्याएन, अनि म चाहिँ अटोमा गएँ अनि घर पुगेँ। हेर्नुहोस् न, यस्तो मलाई यस्तो मजाले स्वागत गर्छ नि, यो चाहिँ खुसी हो हाम्रो घरको। अनि त्यस पछाडि म चाहिँ एकछिन रोपाइँमा पनि देखा पर्नु पर्यो भनेर गएँ रोपाइँ गर्नको लागि भनेर, फोटो भिडियोकै लागि भए पनि गएको है साथीहरू। एकछिन रोपे पनि हल्का हल्का रोप्न पनि आउँछ। अनि खाना खाएर तल बाबुहरूलाई एकछिन भेटेर अनि मलाई चाहिँ भाइले, मेरो काम थियो क्या भिडियो बनाउने, त्यहाँसम्म ल्याएर छोडिदियो। आफ्नो गाउँघरतिरको मान्छेले तिम्रो काम मलाई मनपर्छ, हाम्रोमा पनि काम गर्छौ भन्दा कति धेरै खुसी लाग्छ के। मैले आजभोलि यो कन्टेन्ट क्रिएसनलाई एकदम धेरै इन्ट्रेस्ट लाएर काम गर्न लागेको छु है, किनभने मेरो प्यासन हो नि त कन्टेन्ट क्रिएसन। अनि मलाई त्यहाँनिर काम थियो, त्यही भएर गएँ। अब होस्टेलबाट बिदा नपाएको भएर मलाई आजै फर्किनु पर्ने थियो। हुन त म अलि ढिला आएको भए पनि आउँथेँ। सुरुमा हतार गरिहालेँ, त्यस पछाडि फेरि के फर्केर घर जानु भनेर, धेरै टाढा त होइन, म आएँ। जडीबुटी बस पार्क आइपुगेँ। मलाई कस्तो चटपटे खान मन लागेको थियो, चटपटे खाएँ। बिहान 7 बजे गाडी चढेको मान्छे म चाहिँ दिउँसो 3 बजे चाहिँ होस्टेल नै आइपुगेको थिएँ। होस्टेलमा बिदा भइदिए भए त घरै बस्थेँ, होस्टेलबाट बिदा मिल्दैन नि त, महिनाको एकचोटि मात्रै मिल्छ। त्यही भएर म चाहिँ होस्टेलै आउनु पर्ने थियो। अनि 3 बज्दाखेरि चाहिँ ठ्याक्कै होस्टेलै आइपुगेँ साथीहरू। आजको मेरो दिन यसरी बित्यो। Thank you for watching. Bye guys.